बाबु बिन्ती मार्न चाहिँ हुँदैन।
हुँदैन, नमार्नु भनेर भनेको। अनि आएर
सर्पलाई चाहिँ हामीले मार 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 भन्दाखेरि त हामीले भगवान् पूजा गरेको त के सार भयो।
हिँडिरहन्छ, खेलिरहन्छ।
त्यही त।
अझ बोर्डिङबाट आउने बेला भए देखा भए डराउँथ्यो होला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 सानो पोखराको एक घरमा आइपुगेका छौँ। कान्तिराज पथ सडक खण्डमा पर्ने सानो पोखरा कलपटभन्दा केही मिटर पर पूर्वतर्फ रहेको यो स्थान हो र यो घरमा सर्प आयो, पसेको छ घरभित्र भनेर खबर आएपछि हामी यो घरमा आइपुगेका छौँ। र
त्यहाँबाट छिरेर कहाँ कहाँ हो भन्ने कुरा हो। यहाँ
यसलाई त खोज्नुपर्छ, यो भेटिँदैन नि यतिकै।
उयो बोरामुनितिर त छैन नि, यहीँ नजिकै।
त्यतातिर बस्छ कि त्यता? हजुर यहाँनिर आउनुभयो भने यहाँनिर बस्दाखेरि के फरक पर्दैन क्या? यहाँनिरबाट भिडियो चलाइदिनु कि
हजुर,
भित्र पस्यो।
त्यहाँभित्र फेरि यहाँ भद्रगोल छ कि सामान, थोत्रो सामानहरू फाल्ने ठाउँ है।
यो पनि हटाइदिनु पर्यो।
त्यहाँ त्यो उ त्यहाँ छ सर, कता कोठा त्यो कुना बस्छ होइन, म यता बोरा तान्छु।
हाम्रो डन्डी त्यहीँ रहेछ।
ए बस है,
अलि तिन चारवटा।
भिडियो हेर्नु है।
लाउनु त मोबाइल म शान्त बनाउँछु यसलाई।
त्यही मैले
यो पनि
यत्रो नि हेर्नु लाउनुपर्छ।
त्यही भित्रै।
यता अलि ओह्राएर देखाइदिए पनि हुन्छ
के गरेर भेटेन भने
त्यहाँबाट छोडिदियो, त्यो भित्र जान्छ, बाहिर निस्किँदैन,
ल बाहिर निस्क्यो।
बाहिर हो त्यता निस्किदियो, अलिक समाता दियो टच हो, अलि अलि निस्किन आउँदै दियो, आउँदैन।
ल
ल ल ल ल बस बस ल समात समात समात, यो लाइट समात्दैन भनेको के?
त्यसले केही खाएको छ?
खै मोबाइल
मोबाइल कहाँ छ? त्यहीँ फुट्यो क्या हो? कहाँ हामी मार्छौँ त? हामी त रेस्क्यु गर्न आएको,
मार
रेस्क्यु गर्ने हो के?
बचाउन।
रेस्क्यु गर्ने, रेस्क्यु गर्ने हो के?
सर्प बचाउने।
सर्प बचाउने हो के? हो त्यही भएर बोलाएको फोन गरेर।
पहिला
गाइजहरू भगवान्।
कहाँबाट यसरी आएर बसिरहेको रहेछ हेर, कहिलेदेखि बस्या होला ल?
बस त छोड्दैन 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 छोड्दैन, नठिक
उयो झोलामा हालेर लानुहुन्छ। यो कपडा लैजानु रे क्या, फेरि फर्किन्छ है त्यसको मुख समाउनु भएर।
फर्किँदैन फर्किँदैन,
ल फाइनल्ली गाइज,
भाइहरू कहाँ हो घर बाबु?
हाम्रो घर यही हो,
यतै बजारमा बस्छौँ।
हजुर,
हेटौँडातिरै हो।
फोन नम्बर पायो नि, कहिले हाम्रो उता त यहाँ जताततै निस्किरहन्छ।
यही त होला अस्ति त्यहाँ तपाईँहरूले देख्नु भएको।
भयो। पक्कै पनि दर्शकबिन, हामीले यो अहिले समातेको सर्प अविषालु हो र यसलाई ऱ्याट स्नेक भनिन्छ र यो नेपालीमा यसलाई धामन पनि भन्ने गरिन्छ र यो सर्प अविषालु हो पूर्ण रूपमा र यो विशेष गरी मानव बस्तीको छेउछाउमा खेतबारीमा वरिपरि घुम्ने सर्प हो, किनभने उसको आफ्नो आहाराको खोजीमा मुसा भ्यागुता खाएर जीविका चलाउनको लागि विशेष गरी यो आउने गर्छ र विशेष गरी किसानको साथी भनेर पनि चिन्ने गरिन्छ यो सर्प।
मेरो नाम मनोज घिमिरे।
हजुर, म्याडमले चाहिँ फोन गर्नुभएको, म्याडम पनि यसो आउनु न अगाडि भनिदिनु। हजुरले फोन गर्नुभयो होइन, हामी फोन गर्नु साथ हामी चाहिँ आज चाहिँ अलिकति फिल्म हेर्ने पनि भनेर हल सिनेमा हलमा थियौँ कि आज, अनि हजुरले फोन गर्ने आयौँ। त्यो फोन गर्दा र अहिलेको अवस्थामा के लाग्यो भनिदिनुहोस् न अलिकति।
त्यतिखेर चाहिँ एकदम डर लागिरहेको थियो, कहाँ होला त्यो सर्प टोक्ला कि भनेर।
अब अहिले चाहिँ हजुरहरूले निकालिदिनु भयो, लानुभयो, अब ढुक्क
त्यही त केही भएको भएदेखि अहिले कस्तो
हजुर
आनन्द भयो,
हुन्थ्यो डरले।
हजुर हजुर हजुर।
खुसी लाग्यो, निकालिदिनु भयो।
यहाँ माथिपट्टि आमा नै हुन्छ, आमाले सर्प नमार्नु है भन्नुभएको छ।
आमा चाहिँ यहाँ अहिले हामीले पनि देखेको है।
हजुरको नाम भन्नु न आमा।
हजुर, मेरो नाम पवित्र महत।
हाम्रो
पवित्र महत मेरो नाम। नानीहरूको पनि त्यहाँ हो, हाम्रो छिमेकी हो, त्यहाँ गएर अस्ति नैदेखि आएर बस्या रहेछ।
हजुर
आउनु त कहिले आएको हो, हाम्रोतिर पनि आइरहन्थ्यो कि यतातिर पनि आइरहन्छ, अनि त्यही नै हो कि कुन हो अब भगवान् जाने।
हजुरले एउटा कुरा खुसी लाग्यो आमा, सर्प नमार्नु भन्नुभयो नि, एकदम खुसी लाग्यो।
मार्नु हुँदैन बाबु, बिन्ती मार्न चाहिँ हुँदैन, बरु कुनै खुल्ला ठाउँमा।
हजुर, हामी पनि बचाउने नै भनेर सर्प र मान्छे बचाउने अभियानमै हो हामी पनि।
म नि अफिस गएको थिएँ, अनि मारौँ कि के गरौँ भनेर फोन गरिरहनु भएको थियो, हुँदैन नमार्नु भनेर भनेको, अनि आएर अनि तपाईँहरू
हुन्छ, मार्नु भएन, राम्रो गर्नुभयो, सर्प कहिले नमार्नु होला हरेक चिजको लागि। एक त यो अहिले तपाईँहरू घरमा आएको विषालु होइन, अविषालु हो, धामन रेड स्नेक। यसले मुसा भ्यागुताहरू यताउति विशेष गरी धानबारीमा पाइने सर्प हो। यो केही कारणले गर्दा आएर बस्यो होइन, मान्छेको वरिपरि नै बस्छ कि के आए थाहा पायो भने
हामीलाई त थाहा भएन नि त, अब कुन खाले कस्तो सर्प भनेर थाहा भएन नि त, अब के थाहा टोक्छ कि के पो गर्छ होइन।
हो, त्यो ठिक हो। हजुर, सर्पले खोजेर आएर कहिले टोक्दैन, अकस्मात भेट हुँदाखेरि उसलाई दखल परेपछि टोक्ने हो।
अब
सर्प सकेसम्म अब खबर गर्नु राम्रो, हामीले समाउँछौँ भनेर चाहिँ अन्त पनि जानकारी पठाइदिनु होइन, हामी बचाउने अभियानमा छौँ।
ए हुन्छ, हवस्। नम्बरहरू बच्चा छ, बच्चा हिँडिरहन्छ, खेलिरहन्छ, अझ बोर्डिङबाट आउने बेला भए देखा भए डराउँथ्यो होला, के
त्यही त।
हजुर हजुर,
गर्थ्यो होला, अब उसले नदेखा भए अब टोक्थ्यो होला, के गर्थ्यो होला। अब
होइन सर्पले अब यो अविषालु टोकेर असर गर्दैन, विष लाग्दैन, यसको विष हुँदैन, तर पनि सर्पले टोक्दैन चाहिँ भन्दैनौँ हामी, कहिले काहीँ टोकिदिन्छ।
भित्र छिराएको थियो, अब कहाँबाट निस्किने हो, के गर्ने हो, पुरा पुरै यहाँ तपाईँहरूको फोन
निस्किने हो कि भनेर पुर्याइ पुर्याइ नि।
धन्यवाद भाइहरूलाई त कस्तो मलाई तिमीलाई छरछिमेक भयो भने त्यहाँ बस्नु र यहाँ बस्नु कुन फरक हो र?
आउँथ्यो।
त्यहाँ आएर अब लग्यो भनेपछि त कस्तो आनन्द भयो नि। अब त केही हुँदैन भने जस्तो भयो, नत्र यताउता लाग्यो भए पनि त्यताबाट यता आउँछ कि त्यताबाट त्यता गएको छ कि भन्ने कति डर भइरहन्थ्यो।
हजुर हजुर
मार्न चाहिँ नमार्नु बाबु, एउटा खुल्ला ठाउँ गएर छोड्नु, उसको पनि परान हो, भगवान् हो, भगवान् हो। त्यहाँ केही गरी अहिले मारेको हो भने त्यो मृत्यु कति दुःख दिइरहन्थ्यो, त्यो दुःख दिने चिज हो। तर त्यो अब उसलाई पनि बस्ने ठाउँ चाहियो, अनि आफूलाई पनि अब संरक्षक भयो।
हजुर
केही त्यहाँ नहुनुको कारण यी बच्चाहरू हिँडिरहन्छन्, खाना पकाउनु त्यहाँ हो, सुत्न जाने त्यता हो, राति नै यिनीहरू झन् 10 बजी रातिसम्म बसिरहन्छ। शिवजीको बाण पनि भन्छन्, अब गलामा शिवजीको रहेको छ, अब हामी त शिवको भक्तहरू हौँ। अब भगवान् त्यहाँ त्यसरी शिवजी गलाको भगवान् सर्पलाई चाहिँ हामी संरक्षण गरेर पूजा गर्छौँ।
कस्तो खालको सर्प भनिदिइहाल्नु।
अनि देखि के अरे सर्पलाई चाहिँ हामीले मार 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 भन्दाखेरि त हामीले भगवान् पूजा गरेको त के सार भएर हुन्छ।
अस्ति भर्खर सर्प नि निकाल्नु उ गर्नु बोलायो आउनुहुन्थ्यो होला।
त्यही भएर पनि मैले देख्ने बित्तिकै हाम्रो कहाँ त भगवान् शिवजी हुनुहुन्छ ठुलो, अनि त्यहाँ त कति सर्पहरू हिँड्ला ओर्ला डुल्ला
अब आयो भने बोलाउनु भन्नु त जहाँ पनि जानुहुन्छ भाइ, जहाँ
हजुर, हामी
होइन, तैपनि भगवान्को
पनि जानुहुन्छ।
त जहाँ पनि
कृपा हो,
अस्ति हाम्रो माइतमा नि
जान्छौँ।
तैपनि अब देखा पर्छन्।
आउँथ्यो न, पर गएको गाउँमा यति
ए
हस्
अब विषालु हो, चिज हो, हिँड्ने चिज हो, कुन प्राणी हो, कहाँ कहाँ जानु मन
कत्रो यति लामो, यहाँदेखि उहाँसम्म लामो थियो त्यो त।
यो त अविषालु भयो।
लाग्छ, तैपनि बदमासी चाहिँ गरेको छैन।
हामीले हामी जत्रै विषालु सर्पहरू पनि संरक्षण
हस्।
धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ, धेरै धेरै।
गयो गयो।